सबैलाई जय मसीह, येशूको जय होस्, तपाईको भलो होस्। प्रियहरू, बाइबलले भन्छ भजन सङ्ग्रह 23:1 परमप्रभु मेरो गोठालो हुनुहुन्छ, मलाई केही कुराको अभाव हुँदैन। प्रियहरू, आज क्रिस्चियनको जीवनमा धेरै अभावमा जिरहेका छन्। प्रियहरू, बाइबलले भन्छ, प्रियहरू, बाइबल साँचो बाइबल, राजाले लेखेको बाइबलले भन्छ परमप्रभु मेरो गोठालो हुन्, मलाई केही कुराको खाँचो हुँदैन भन्छ। भजन सङ्ग्रह 121:3 पदले भन्छ उहाँले तिमीहरूका खुट्टा चिप्लन दिनुहुनेछ। आज धेरै प्रियहरू, धेरै क्रिस्चियनका खुट्टाहरू चिप्लिएका छन्। प्रियहरू, धेरै क्रिस्चियन अशान्तिमा जिरहेका छन्। प्रियहरू, धेरै क्रिस्चियन गाडीबाट लडिरहेका छन्। प्रियहरू, धेरै क्रिस्चियन छटपष्ट भएका छन्। प्रियहरू, बाइबलमा ध्यान नदिएर प्रियहरू, मुखले मात्र क्रिस्चियन भन्छन् प्रियहरू, व्यवहारमा क्रिस्चियन देखिएका छैनन्। प्रियहरू, क्रिस्चियनको जीवन भनेको पिताले हामी आफ्नो जीवन प्रियहरू क्रुसमा टाँगेको छ, आफ्नो जीवन क्रुसमा लिनुभयो प्रियहरू, ताकि हामी उहाँको सबै थोक हामीमा आओस् भनेर, उहाँको शान्ति, उहाँको प्रेम, उहाँको करुणा, उहाँको धार्मिकता, उहाँको इमान्दारिता, उहाँको घनिष्ठता सबै हामीमा आओस् भनेर प्रियहरू उहाँ बलिदान हुनुभयो। प्रियहरू, प्रभु येशू ख्रीष्ट आफ्नै धर्मले, आफ्नै कर्मले र आफ्नै कोसिसले प्रियहरू मानिस सुरक्षा हुन खोज्छ, सेभ हुन खोज्छ, प्रियहरू धर्मी हुन खोज्छ। सबै थोक आफ्नै प्रयासले हुने भइदिएको भए प्रियहरू येशू क्रुसमा व्यर्थै मर्नुभयो। प्रियहरू, येशू क्रुसमा व्यर्थै मर्नुभयो। प्रियहरू, तपाईँहरूले एउटा कुरा थाहा छ कि छैन प्रियहरू, मानिसलाई अशान्ति ल्याउने र आशिष रोक्ने भनेको एउटा पाप हो, एउटा त्यो शब्द छ, त्यो पाप हो प्रियहरू। त्यो पाप प्रियहरू कहाँबाट आउँछ? त्यो पाप व्यवस्थाबाट आउँछ प्रियहरू। व्यवस्था पालन प्रियहरू गर्नै पर्छ। एउटा व्यवस्था चुक्यो भने प्रियहरू त्यो पापमा गनिन्छ। प्रियहरू, व्यवस्थाका आज्ञाहरू 613वटा आज्ञाहरू प्रियहरू पालन गर्न कसैले सकेन प्रियहरू। त्यसै व्यवस्थालाई रद्द गर्न पिताले आफ्नो एकमात्र येशू ख्रीष्टलाई पृथ्वीमा पठाउनु भयो प्रियहरू। त्यो येशू ख्रीष्टको बलिदानले, येशू ख्रीष्टको अनुग्रहले, येशू ख्रीष्टको प्रेमले आज हामी धर्मी, निरोगी, आशिषित, सिटुप्पो र फलवन्त भएका छौँ प्रियहरू। प्रियहरू, भजन सङ्ग्रह 103:5 भन्छ जसले तेरा इच्छाहरू उत्तम कुराले तृप्त गर्नुहुन्छ। प्रियहरू, यीशुले हाम्रा इच्छा, हामी धर्मीका इच्छाहरू उत्तम कुराले तृप्त गर्नुहुन्छ। प्रियहरू, बाइबलले भने त भन्यो भन्यो, यो राजाले लेखेको, यो कुनै मानिस, यो कुनै धुत्रे मान्छेले लेखेको होइन, यो राजाले लेखेको किताब हो, यो हुन्छ हुन्छ। अब हामी धर्मीका, हामी क्रिस्चियनका, हामी आशिषित मान्छेका मनका इच्छाहरू उत्तम कुराले तृप्त बनाउनुहुन्छ, तृप्त बनाउनुहुन्छ प्रियहरू। त्यसै गरी यशैया 55:10 भन्छ प्रियहरू, जसरी वृष्टि र हिउँ आकाशबाट झर्छ त्यसै गरी फर्केर जाँदैन, तर जमिनलाई भिजाएर बाली उमार्छ। प्रियहरू, हिउँ झरेर जमिनमा आयो भने प्रियहरू बालीलाई उमारेरै जान्छ प्रियहरू, बाली नालीहरूले सफारेरै हरियाली बनाएरै त्यो बिलाएर जान्छ प्रियहरू। तर 11 भन्छ यसरी नै मेरो मुखबाट निस्केको वचन, यसरी नै मेरो मुखबाट निस्केको मेरो वचन पनि हुने ते पनि हुनेछ। प्रियहरू, परमेश्वरको मुखबाट निस्केको वचन पनि त्यस्तै हिउँले जमिनलाई सहायता गरे झैँ, हिउँले जमिनलाई फाइदा गरे झैँ येशूको वचनले हामीलाई पनि त्यस्तै भिजाएर हामीलाई फलवन्त बनाउँछ प्रियहरू। यो परमेश्वरले भन्नुभएको छ। बाइबलले भन्यो त भन्यो भने प्रियहरू कसैले रोक्न सक्दैन प्रियहरू। यो म कहाँ व्यर्थै फर्किने छैन। जसरी हिउँ यहाँ नबिलाएर यहाँ आएको हिउँ त्यसै फर्केर जाँदैन प्रियहरू, त्यसरी परमेश्वरले बोलेका वचन त्यस्तै तँलाई म दिनेछु, तँलाई म राज्य दिनेछु, तेरो लागि मैले राज्य तयार गरेको छु भनेका ती वचनहरू व्यर्थै फिर्ता जाने छैनन्। त्यो पृथ्वीमा पुरा हुनेछन् प्रियहरू, पुरा हुनेछन्। परमेश्वरले आफ्नै मुखबाट भन्नुभएको छ, यी मेरा वचन व्यर्थै फिर्ता जाने छैन प्रियहरू, जाँदैनन्, जाँदैन। बाइबलले भन्छ ती व्यर्थै फिर्ता जाँदैनन् प्रियहरू। 12 भन्छ तिमीहरू आनन्द साथ जानेछौ र शान्तिमा डुर्याइनेछौ। हामी आनन्द साथ शान्तिमा डुर्याइ, डाँडाहरू हाम्रो सामुन्ने गीत गाउनेछन् प्रियहरू। संसार टलेर जानेछ, यी सुन चाँदी हिरा मोती यी बहुमूल्य वस्तुहरू, अहिले पृथ्वीमा जे जति बहुमूल्य वस्तुहरू छन् प्रियहरू, पानीका मुहान, खोला नाला, यी रुख वन जङ्गल जे जति छन् प्रियहरू, यो संसार यो पृथ्वी टलेर जानेछ। यो परमेश्वरले लेख्नुभएको यो वचन कहिल्यै टलेर जाने छैन प्रियहरू, कहिल्यै टल्ने छैन प्रियहरू। अरू मलाई केही थाहा छैन प्रियहरू, यो वचनमा जे लेखेको त्यही हुन्छ प्रियहरू, यो वचनमा जे लेखेको त्यही हुन्छ, यो वचन कहिल्यै टल्ने छैन, मलाई त्यति मात्र थाहा छ प्रियहरू। आजको टपिक यहीँ राख्छु, सबैलाई जय।